यहाँबाट हामी चाहिँ यो उकालो चढेर तिलाचन जाँदैछौँ। धेरै हस्को लागिसकेपछि यहाँ चाहिँ आराम गरेका छौँ हामीले होइन। अब चाहिँ हामी यहाँबाट उठेर हिँड्दैछौँ। हामी पुग्नुपर्ने चाहिँ यो डाँडामा हो होइन। यता हेर्नुहोस् त, मजाले कति राम्रो लाली गुराँस फुलेको छ। हाम्रो आधी टिम चाहिँ यता छ, आधी टिम पारी गइसकेको छ। फाइनल्ली गाइज, म तिलाचन तालमा पुगिसकेको छु। यो ताल निकै नै सुन्दर छ होइन। एउटा डाँडोमा रहेको ताल, यहाँ चाहिँ आउने आन्तरिक पर्यटक, बाह्य पर्यटक लगायतले यो ताल हेरेर निकै नै मनोरञ्जन लिने गर्नुहुन्छ र म पनि यो तालमा आइराख्दाखेरि एकदम रमाइलो लाग्यो। यहाँ चाहिँ तपाईँको यो ताल वरिपरि चाहिँ घेरबार गरिएको छ, सायद यहाँ पशु चौपाया बस्छ भनेर होला। सँगै यहाँ चाहिँ पर एउटा यहाँले ब्याकग्राउन्डमा देख्नु भएको छ, घर पनि निर्माण गरिएको छ। यो घर निर्माण गर्दै गर्दा चाहिँ यहाँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ आइराख्दाखेरि चाहिँ पानी पर्यो, असिनो पर्यो भने त्यहाँ गएर ओत लाग्ने घर पनि निर्माण गरिएको छ। त्यसको लागि लुम्बिनी प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद। सँगै यहाँ चाहिँ पिकनिकको लागि एकदम मजाको मैदान छ, यहाँ पिकनिक खान सकिन्छ। आज पिकनिकको लागि एसियन लाइफ इन्सुरेन्सको टिम पनि आएको छ। एकदम रमाइलो छ चारैतिर। यो तपाईँको कुहिरोले ढाके तापनि यो ठाउँ निकै रमाइलो छ। आजको सामग्री हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अर्को यस्तै सामग्री लिएर म अर्को दिन अवश्य उपस्थित हुनेछु। Thank you so much.